हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदे शाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलङ्घयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु होला। श्री स्वस्थानी ब्रत कथाको 18औं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै 18औं अध्यायको कथा श्रवणको लागि यहाँहरू तयार भइसक्नु भएको छ र सम्पूर्ण कथा सुन्नुहुन्छ भन्ने विश्वास लिएको छु। आऊ सुरु गरौँ 18औं अध्यायको कथा। वृन्दाको पतिव्रता धर्म नष्ट गरी जालन्धरलाई मारिसके पछाडि नारदजीले वृन्दालाई सम्झाएर बुझाएर फकाउँदाखेरिसम्मको 17औं अध्यायको कथा हामीले सुनेको छौँ। 18औं अध्यायमा के हुनेछ, आऊ सुरु गरौँ 18औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एक चित्त भई सुन। ता उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो र महादेवले जालन्धरको अघोर सङ्ग्राम भयो र वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले बलहीन श्री महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेका रहेछन् भन्ने थाहा पाई आफ्ना हातले रहेको त्रिशूल तीन आँखाबाट आगोको ज्वाला निकाली क्रोधित भई विष्णुले त्रिशूलले जालन्धरको छातीमा भेदी। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरको चोकमा बीचमा ठुलो आवाजका साथ गिर्यो। त्यो जालन्धर खसेको आवाज सुनि वृन्दाले सुनेर के को आवाज हो भनी हेर्दा जाँदा त्यहाँ स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडेर तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले मलाई छल गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरेर राखौँला? तपाईँ जहाँ जानुभयो म पनि वहीँ जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा मेरो स्वामीले यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, सुन। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस् भनेर यी चारवटा कुरा तिमीलाई श्राप दिन्छु भनेर पनि विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त मुनि, पतिव्रताले श्राप गरेको हुनाले यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकाले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परेको भनेको हुनाले पिपलको रुख भएर बसिरहनु परेको छ, ढुङ्गो भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु परेको छ। यस अर्थले तुलसी, कुश, पिपल र शालिग्राम नारायणका रूप हुन् र सकलका हुन् भने सकलले पूजा गरेको छ। हे अगस्त मुनि, पतिव्रता धर्म बनेको बडो ठुलो धर्म हो। ता उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कहे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहेर विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि गरी नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिव शक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा जाँदा भएर आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकाग्र भई सुन। सम्पूर्ण श्रोतागणहरू पनि एकाग्र भएर सुन्नुहोला। अगस्तमा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो रसातलमा पुगे। यस्तो कस्तो पाताल भने सूर्यको जस्तो तेज ज्वजलायमान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा मोती माणिक्य इत्यादि गहना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, को भन्दा को राम्री भइरहेका थिए। शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ, कोही दुखी छन् कि भनेर यस्तो अवस्थामा सोद्धा अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त उस्ता दुखी कोही छैनन्। त्यस वनको नगीचामा शङ्खचूड नाग र रत्नचूड नाग, कृपा दत्त नाग, धात्र राष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गएर शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी रत्ने स्त्री रत्नावती, कृपा दत्त नागकी स्त्री मृगावती, यी स्त्रीहरू पुरुष अन्यल प्रीतिको रहँदा दुःख पाई घरमा बस्न नसकी भ्रष्ट भई शङ्खचूड, रत्नचूड, कृपा दत्त, धात्र राष्ट्र नागहरू परदेश गएर नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारवटीले मत गरी घर छाडी वनमा गरी दुःख बस गरेर बसिरहे। 12 वर्ष बित्यो र पछि नागले नागिनीहरूले खबर गर्न सकेन र नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। यस अवस्थामा अश्वत्थामा ऋषिले यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्केर हेरे। अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनेर सोध्याएर अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन् तिनका उद्धार गर्न भनी आए। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरे, हे ऋषिवर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराउ भने नागहरू कष्ट भई परदेश गएका कुरा, आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आधार गरी आसनमा बसाले। यति नागिनीहरूलाई कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भएर सुन र सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एकचित्त भइरही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न, पूर्ण चन्द्रलाई बत्ती चढाउन, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तय सय अक्षता, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तय सय पान, अष्टोत्तय सय कुटका सुपारी, अष्टोत्तय सय नाना जातका फुल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फुल पहिराउनु, फुल दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु, अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन काम गरी आफूले व्रत गरेको छ सो कामको सिद्ध होस् भनी गङ्गाजीलाई लगी बहाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, जति जागराम भई राति जागराम भइरहनु, तब तिमीहरूको दुःख नाश होस्, नागहरू पनि आइ यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामीले स्त्री जातिलाई यस्तो ज्ञान कहाँ, तपाईँ बसी त्यो व्रत गराई हामी अभागीहरूलाई उद्धार गरी जानुहोस्। घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसिराखे। तापछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र गर। र नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वर, हामी पापिनीहरूलाई पूजादेखि सन्तुष्ट भई यो दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीको प्रत्यक्ष भई दर्शन दिएर, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भए, वरदान ल्याऊ भनेर यति ईश्वरीको आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वर, हाम्रो सबैको दुःख नाश गरेर हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनेर दिन गइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भने। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असंख्य सम्पत्ति पाई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महाजय कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टदशो अध्याय समाप्त। ते सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।